पाचथर राके बजारमा चाहिँ जारी फिल्म धमाधम चलिरहेको तपाईँलाई जानकारी गराउँछौँ र बजारको भ्यू देखाउने कोसिस गरिरहेको छु। अहिले चाहिँ बाँसुरी ल्याउनु भएको रहेछ। नमो बुद्ध कोसेली घरमा आइपुगेका छौँ। हाम्रो मेचीमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिन सक्नु।
राके बजार परम्परादेखि लाग्दै आएको बजार सधैँ जत्तिकै लागेको हो।
हजुर हजुर हजुर। नमस्ते दिदी, टसिदेले जोजोलापा। दाइ चाहिँ एकदम बिजी हुनुहुन्छ, झापाबाट आउनु भएको रहेछ। राके सेवा सेवा रो फेफुल्ला।
लिम्बू शेर्पा।
हजुर।
हाम्रो घर भनेको अब यहीँ राके नै हो।
ए राज, आज चाहिँ राके मेलामा व्यस्त हुनुहुन्छ। राके बजार कस्तो फिल भयो तपाईँलाई? ए नमस्ते दिदी, भीषण राके मेला
राके मेलाको विशेषता भनेको यही हो, घुम्ने, आउने, टाढोबाट आउने, हेर्ने।
एकदम जारी फिल्म चलिरहेको छ।
हजुर,
आरामै हुनुहुन्छ?
अहिलेसम्म चाहिँ सकुशल।
चाहिँ एकदम कोसेलीको आइटमहरू पाइन्छ यहाँ।
हजुर
मेरो डेनियल खत्री भनेर चिन्छ। मेरो नागरिकता लाइसेन्समा चाहिँ अब कृपेश पौडेल छ, तर मैले डेनियल भनेर जसले चिन्छ भनौँ।
हजुर हजुर। सेवा सेवा रो फेफुला टसिदेले जोजो लापा छेजालो।
नमस्ते दाई, मेरो नाम सिर्जना।
पूजन स्टोर। उहाँ चाहिँ पहिला सर हुनुहुन्थ्यो, उहाँ म्याडम हुनुहुन्छ अहिले चाहिँ। नमस्ते सेवा सेवा रो फेफुला टसिदेले जोजो लापा। हेलो नमस्ते दाजु। नमस्ते हाम्रो दाजु भाउजूलाई।
नमस्ते नमस्ते नमस्ते।
उहाँ चाहिँ हाम्रो दाजु भाउजू चाहिँ मेरो चाहिँ मित दाई हुनुहुन्छ।
निशान फ्यान्सी भेराइटिज।
दिवा सर नमस्ते हजुरलाई। हजुरको नाम भनिदिनुहोस् न।
होइन, मेरो मदन कुमार रहपाल।
राके बजारमा हाम्रो भतिज र बुहारीलाई स्वागत छ है। कस्तो फिल भइराखेको छ तपाईँहरूलाई?
राके बजार आज राम्रो छ, पानी।
राके बजारमा चाहिँ अत्याधिक भिडभाड बढेको छ। भाउजूको र दाजुको पसल चाहिँ एकदम स्मार्ट पसल छ। नमस्ते सेवा सेवा रो फेफुला टसिदेले भएको रहेछ।
भाइरल गराइदिनु पर्यो।
ल हामी चाहिँ अहिले नाउ चढ्नको लागि आउनु हौ।
हामीहरू बिर्ताको मोडबाट। हजुर, शङ्कर शाह।
ए तपाईँको नाम चाहिँ?
हामी इलाम ल एकदम राम्रो हरियो देख्दैछु जताभावी।
मेरो विष्णु कुमार श्रेष्ठ हजुर, हिल्याङ गाउँपालिका।
हामी चाहिँ यही तल मैदान पनि।
ए सब्सक्राइब गरी जोडिनु होला।
राके सिद्धेपछि हामी ताप्लेजुङ जान्छौँ, उहाँ लाखे जात्रा भन्ने लाग्छ।
राके
खनाल याखा।
भतिज भान्जीहरूसँग भेट भयो राके मेलामा।
देउमाई नगरपालिका।
हजुर हजुर।
नरेश राई, मेरो यही राके।
ए नमस्ते दिदी। सानो व्यापारी हुनुहुन्छ उहाँ चाहिँ। हाम्रो अडियन्सहरू धेरै किसिमका हुनुहुन्छ र गोपा पनि हुनुहुन्छ है, साइला गोपा। ए व्यस्तता कारणले बोल्न सक्नु भएको छैन।
त सुनसरी खनालबाट।
ए सुनसरी। अहिले राके मेलामा डुङ्गा हेर्न सक्नुहुन्छ दाजु।
यसको उत्पादन इलाममा हुन्छ।
ए पाचथर र इलामको केन्द्रबिन्दु राके बजारमा भीषण साउने मेला। अहिले यहाँ हराइयो भने भेट्न गाह्रो हुन्छ है। हेलो एभ्रिवान, राके बजार मेचीमा हजुरहरूलाई स्वागत छ। राके बजार कस्तो फिल भइरहेछ? रमाइलो छ?
रमाइलो, अलिक चिसो रहेछ।
मेचीमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी अवश्य जोडिनु होला। र यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ अवश्य सेयर गरिदिनु होला। नमस्ते दाजु। सुन्नु म हजुर
मेरो महेश लामगाले, म 2 साल जति भयो काका। व्यापार एकदम मन्दी छ काका एकदम।
हजुर। सिर्जना कोसेली घर। ए भद्र। ए हजुर हजुर।
फुलबहादुर फुलाल काठमाडौँबाट।
हेलो एभ्रिवान, मेचीमा हजुरहरूलाई स्वागत छ। पाचथर र इलामको केन्द्रबिन्दु राके बजारमा भीषण मेला, साउने मेला। नमस्ते दाजु, मेचीमा हजुरलाई स्वागत छ। आजभन्दा 30 वर्ष अगाडि यो मेलामा धान नाच पनि गरिन्थ्यो भन्ने सुनेको थिएँ मैले। हाम्रो मेचीलाई अवश्य पनि सब्सक्राइब गरी जोडिनु सक्नुहुन्छ हजुरहरू। हाम्रो मेचीमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी अवश्य जोडिनु होला। हेलो नमस्ते भाइ, कताबाट आउनुभएको?
उडानटारबाट।
ए तपाईँलाई मेची युट्युब च्यानलमा स्वागत छ। राके बजार कस्तो फिल भइरहेछ? रमाइलो छ?
रमाइलो, अलिक चिसो रहेछ।
ए चिसो रहेछ। अब हजुर तपाईँलाई धेरै धेरै धन्यवाद।
म नि एउटा युट्युबर हो।
तपाईँको युट्युब
ललित गुरुङ।
ललित गुरुङ हो। नमस्कार साहुजी, अनि आरामै हुनुहुन्छ?
अहो होइन, यस्तो युट्युबमा हेर्नु मैले।
हजुरको नाम भनिदिनुहोस् न।
होइन, मेरो मदन कुमार रहपाल।
राके बजारमा सबैलाई जानकारी भएकै कुरा हो। अनि के गर्दै हुनुहुन्छ अहिले?
बन्द व्यापार यस्तै त हो नि हजुर।
बन्द उहाँले चाहिँ अब सुन चाँदीको
यसो बजारको दिनको यसो बजारको दिनको आज के तपाईँले यो युट्युबबाट हो?
व्यापार व्यवसाय गर्नुहुन्छ? हजुर, युट्युब मेचीबाट। कस्तो बिजनेस चलिरहेछ?
खासै त्यत्रो छैन होइन, बजार अब त्यत्रो रौनक छैन,
हजुर हजुर। राके बजार कस्तो फिल भइरहेछ?
राम्रै छ भनौँ न।
हजुर हजुर हजुर।
अब आजको चल्ती फिर्ती राम्रै छ, कस्टमरहरू आएछन् यसो यसो हल्का।
यता कस्टमरहरू पनि आउनु भएको रहेछ। यता हाम्रो बहिनीहरूको घर चाहिँ कता?
हाम्रो घर यही तल हो।
शुभ नाम? ए, यता ल हो। शुभ नाम चाहिँ हाम्रो बहिनीको?
सुस्मिता बस्नेत।
ए, सुस्मिता बस्ने। उहाँ बहिनीको चाहिँ सँगसँगै घर हो सबैजना। कुन कुन गरगहनाहरू पाउँछ सर यसमा?
यो पुरानो डिजाइनको बाहिर
टिममा जाँदा जाँदा के भन्नुहुन्छ भने राके बजार चाहिँ के रहेछ?
अब राके बजार पुर्खौली बजार हो यो।
पुर्खौली पहिला इतिहासको कुराहरू गर्नु न।
अब वर्षको एकचोटि साउने सङ्क्रान्ति साउनको 2 गते चाहिँ एकदम राम्रो मेला बजार लाग्छ। टाढाटाढाबाट यहाँहरू टाढाटाढाबाट पनि सम्झेर आउँछन् घुम्न ओर्न, यसो बजार भर्न। आज त अझ राम्रो छ, पानी परेको छैन, यसो राम्रो भइराखेको छ।
हेलो एभ्रिवान, नमस्ते। सेवा सेवारो फ्याफुल्ला टसिदेले जोजोलाफा। नमस्ते दाजु, अनि आरामै हुनुहुन्छ दाजु तपाईँ?
आराम।
अनि आज राके बजार चाहिँ के रहेछ दाजु भनिदिनुहोस् न छोटो मिठो।
राके बजार परम्परादेखि लाग्दै आएको बजार, सधैँ जत्तिकै लागेको हो।
हजुर हजुर हजुर
मौसमले पनि साथ दिइराखेको अवस्था र रमाइलो हुन्छ।
हजुर
अब टाढा टाढाका मान्छेहरूको भेटघाट गर्ने कार्यक्रम,
हजुर
यसो मान्छेहरूका भित्र आत्माका कुराहरू साटासाट गर्ने यो परम्परादेखि लागेको मेला बजार, यो हाम्रो परम्परालाई थाम्ने, लोक संस्कृतिलाई बचाउने यो राम्रो काम हो।
हजुर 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 हजुर। हजुरको नाम भनिदिनुहोस् न।
मेरो नाम चाहिँ रघुनाथ घिमिरे।
हजुर, हाम्रो दाइ चाहिँ पुरानो एकदम व्यापार व्यवसायी हुनुहुन्छ रघुनाथ घिमिरे, सबैलाई जानकारी भएकै कुरा। मेन तपाईँको व्यापार चाहिँ के चाहिँ भनिदिनुहोस् न सर्टकटमा, छोटो मिठो।
छोटो मिठोमा मेरो भाँडा बर्तन हो र किचनमा प्रयोग हुने ग्यास पनि बेच्छु म कोसिस।
हजुर हजुर हजुर। र उहाँ चाहिँ किचनमा प्रयोग गरिने ग्यासको सिलिन्डरदेखि लिएर किचनदेखि घरयासी प्रयोग गर्ने सरसामानहरू पाउने गर्दछ छोटो मिठो भन्नुपर्दा। र हाम्रो पसल चाहिँ एकदम स्ट्यान्डर्ड छ, एकदम क्यामेराहरू पनि राखिएको छ। हाम्रो दाजुलाई धेरै धेरै धन्यवाद। नमस्ते दिदी, अनि आरामै हुनुहुन्छ? अनि हाम्रो दिदी व्यापार व्यवसाय गर्दै हुनुहुन्छ, पुरानो व्यापारी हुनुहुन्छ उहाँ चाहिँ राखेको। अनि आराम पसल, श्रेष्ठ पसल, यो सबैलाई जानकारी भएको कुरा हो। यहाँ चाहिँ विभिन्न खाल कुन कुन सामानहरू पाउँछौ दिदी यहाँ चाहिँ छोटो मिठो भन्दा चाहिँ? हाम्रो दिदीलाई धेरै धेरै धन्यवाद ल। नमस्ते। नमस्ते दिदी, मेचीमा हजुरलाई स्वागत छ। अनि तपाईँ आरामै हुनुहुन्छ? पसलमा के के सामानहरू पाउँछ दिदी?
सबै खालकै पाउँछ, थान रेडिमेड,
हजुर
जुत्ता चप्पल, हल्का फुल्का राखेको छ।
हजुर हजुर। उहाँ दिदीको पसलमा चाहिँ सर्टकट भन्नुपर्दा चाहिँ जेन्ट्स र लेडिज किड्सहरूको चाहिँ सबै किसिमको सामानहरू पाउने गर्दछ। नयाँ नयाँ सामानहरू पनि अपडेट गर्नुहुन्छ र युवाहरूले मन पराएको सामानहरू ल्याउनु हुँदो रहेछ उहाँ दिदीले। बिजनेस राम्रो छ होला है दिदी। धन्यवाद दिदी। कति आरामै हुनुहुन्छ? ए, मेचीमा हजुरलाई स्वागत छ है।
आराम आराम। ल ल, धन्यवाद काका, धन्यवाद।
हाम्रो भतिज हुनुहुन्छ उहाँ चाहिँ व्यवसायी भनौँ न, अब सुनको व्यापारदेखि लिएर के के भन्छ चाँदीहरू होइन। तपाईँको नाम भनिदिनुहोस् न सुरु।
मेरो महेश लामगामी,
हाम्रो चाहिँ छिमेकी हो, उहाँ व्यापार गरेर बस्नुभएको कति साल भयो?
म 2 साल जति भयो काका।
व्यापार कस्तो भइराखेको छ अहिले?
व्यापार एकदम मन्दी छ काका,
तपाईँले के के सामानहरू बनाउनुहुन्छ यहाँ चाहिँ?
बन्ने गनाहरू सबै बनिन्छ।
हजुर, भतिजको पसलको नाम भनिदिनुहोस् न।
मेरो राकेश सुनचाँदी पसल।
फाल्गुन वडा नम्बर 3। बजार चाहिँ के रहेछ भतिज? अन्तिम जाँदा जाँदै भनिदिने बेला भयो।
राके बजार एकदम, राके बजार एकदम हेरौँ न, हाम्रो पौराणिक बजार हो, पुरानो बजार होइन।
हजुर, तपाईँलाई धेरै धेरै धन्यवाद।
ल।
नमस्ते, सबैको नाम भनिदिनुहोस् न।
नरेश राई।
ए, कहाँ हो ठेगाना चाहिँ तपाईँ?
मेरो यहीँ राके देउमाई नगरपालिका।
हजुर हजुर। ए, कति साल भयो व्यवसाय गर्नुभएको चाहिँ सरी?
10 वर्ष चलिरहेको छ।
हजुर। अनि राके चाहिँ बजार चाहिँ के रहेछ तपाईँले छोटो मिठो भनिदिनुहोस् न।
यो राके बजार
हजुर, वर्षा दिनमा लाग्ने ऐतिहासिक कुराहरू पनि हुन्छ नि।
यसको ऐतिहासिक पक्ष त अब मलाई त्यत्रो डिटेल त थाहा छैन होइन, तैपनि यो ऐतिहासिक रूपमा चाहिँ प्रत्येक वर्षको यो माघे के अरे साउने सङ्क्रान्तिको
हजुर हजुर
दिन र साउने सङ्क्रान्तिको अवसर पारेर एउटा ऐतिहासिक रूपमा लाग्दै आएको मेला हो यो।
हजुर हजुर
त्यही प्रचलन अनुसारै चलिराखेको छ।
हजुर। उहाँले चाहिँ एउटा सान्दर्भिक प्रतिक्रिया दिनुभयो, धेरै धेरै धन्यवाद। र हेलो एभ्रिवान, नमस्ते। सेवा सेवारो फेफला टसिदेले जुजुलाफा। आज राके बजारको भ्यू देखाउने कोसिस गरेको छु। आज रमाइलो छ। आज चोकमा धेरै भिडभाड बढेको छ र हाम्रो मेचीमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिन सक्नुहुन्छ। वर्षमा लाग्ने एक दिन राके बजार रमाइलो ऐतिहासिक मेला मानिन्छ। म अहिले चोकमा आइसकेको छु। उता दाहिनेपट्टि चाहिँ इलाम जाने वे हो, यता उता पाँचथरपट्टि देब्रेपट्टि पाँचथर मानिन्छ र यता चाहिँ रवि जाने धेरै टाढा खण्ड भनिन्छ।
र हाम्रो राँके बजारलाई चाहिँ खोर्सानीको बजार भनेर पनि सर्टकटमा चिनिने गरिन्छ। यसमा शालिग राखिएको छ, खोर्सानीको मूर्ति राखिएको छ। राँके बजारमा चाहिँ अत्याधिक भिडभाड बढेको छ। नमस्ते सर, हजुरको नाम भनिदिनुहोस् न।
नमस्कार, मेरो सन्तोष राई,
ए, ठेगाना चाहिँ हजुरको?
मेरो फाकफोकथुम 6 पर्छ,
राँकेमा चाहिँ कति साल भयो व्यापार गर्नुभएको छ?
8-9 वर्षै भयो।
हजुर हजुर। पसलको नाम त के पो भनिस्?
सिर्जना कोसेली घर।
यहाँ चाहिँ विभिन्न के के सामानहरू पाउँछ तपाईँले भनिदिनुहोस्। तपाईँले।
खुर्पी, घिउ, खोर्सानीहरू भयो है, टिम्बुर फलफुलहरू भयो, चिया।
हजुर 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 हजुर। सुपथ मूल्यमा बिक्री गर्नुहुँदो रहेछ होइन सर?
हजुर हजुर, छुट छ, एकदम छुट, ठिकै छ।
धेरै लानेले छुट पनि दिनुहुन्छ होला। जिनिस त राम्रै चलिरहेछ नि। अनि राँके बजार चाहिँ के रहेछ सर, मेन कुरा चाहिँ आज राँके बजार भएको कारणले गर्दा छोटो मिठो भन्दा चाहिँ?
आज अब यो साउन 2 गते हो।
हजुर
साउने मेला चाहिँ यो चाहिँ पहिलेदेखि नै अब यो साउनको 2 गते चाहिँ मनाउँदै आएको हुनाले सधैँ नै यो लाग्ने गर्छ।
हजुर हजुर हजुर। ल तपाईँलाई धेरै धेरै धन्यवाद। हेलो नमस्ते सिस, तपाईँको नाम भनिदिनुहोस् न।
सिर्जना राई।
हजुर, हाम्रो बहिनी चाहिँ आज निकै बिजी हुनुहुन्छ। वर्षा दिनमा लाग्ने इलाम र पाँचथरको केन्द्रबिन्दु राँके बजारमा निकै ठुला मेला लाग्ने गर्दछ राँके मेलाको बारे।
होइन, राँके मेलाको विशेषता भनेको यही हो, घुम्ने आउने, टाढो घटाउने हेर्ने, कुहिरो लाग्छ त्यही त हो नि।
हजुर हजुर हजुर।
राँकेको विशेषता नै त्यही हो, मेला लाग्छ
यो साल चाहिँ अघिल्लो सालभन्दा ठुला कि सानो लाग्यो जस्तो लाग्यो, ठुलो लाग्यो जस्तो कि?
त्यस्तै हो, पोहोरको जस्तै हो।
हजुर हजुर। र यहाँ चाहिँ के के सामानहरू पाउने गर्दछ तपाईँले भनिदिनुहोस्।
यहाँ चाहिँ एकदम कोसेलीको आइटमहरू पाइन्छ।
हजुर
यहाँ चाहिँ हाम्रो राँके र इलामको सिमानामा हाम्रो ललिपप, घिउ, छुर्पीहरू पाइन्छ, कोसेलीको आइटम हो।
हजुर हजुर हजुर। कोसेली टाइपको सरसामानहरू पाउने बिक्री गर्नुहुन्छ हाम्रो बहिनी।
हजुर हजुर हजुर
बहिनीको स्टोर भन्दा चाहिँ सिर्जना कोसेली घर होइन, उहाँको पसलको टाइटल भन्दा चाहिँ सिर्जना कोसेली घर निकै चर्चित मानिन्छ यो एरियाको।
हजुर, सिर्जना कोसेली घर हो।
ल धन्यवाद। सिर्जना कोसेली। नमस्ते हाम्रो मित दाजुलाई, दाजु भाउजूलाई।
नमस्ते नमस्ते नमस्ते।
उहाँ चाहिँ हाम्रो दाजु भाउजू चाहिँ मेरो चाहिँ मित दाई हुनुहुन्छ। तपाईँको दोकानको पसलको नाम भनिदिनुहोस् न।
यो मेरो दोकानको नाम Nishan fancy varieties,
Nishan fancy varieties, Ranke बजार, फाल्गुनन्द वडा नम्बर 3 होइन?
fancy varieties, Ranke बजार, फाल्गुनन्द 3 नम्बर।
हजुर। पाँचथर र इलामको केन्द्रबिन्दुमा चाहिँ हाम्रो भाउजूको र दाजुको पसल चाहिँ एकदम स्मार्ट पसल छ। नयाँ खोल्नु भएको, लेटेस्ट सामानहरू पाउँछ। के के सामानहरू पाउँछ यहाँ चाहिँ दाइ?
यहाँ भयो त सबै
हजुर, जेन्ट्सलाई पाउने सबै किसिमको र लेडिजलाई पाउने, हजुर सबै, हजुर, र किड्सको सामानहरू सबै खालको पाउँछ नि, सर्टकट छोटो मिठो भन्दा होइन?
जेन्ट्सले पाउने सबै किसिमको, अनि अब बच्चाहरूले पाउने सबै किसिमको सबै पाउँछ। सरकार सबै पाउँछ।
र राँके बजार चाहिँ के रहेछ दाजु
राँके यो आजको छोटो मिठो भन्दा राँके बजार अब आजको यो जुन मेला चाहिँ राम्रोसँग पुरानो ऐतिहासिक मेला होइन।
छोटो मिठो भन्दा? हजुर हजुर
अनि अब यो भौगोलिक क्षेत्रले पनि अलिकति भूगोलले पनि साथ दिएको ठाउँ होइन।
हजुर,
अलिअलि अब लेकै ठाउँमा भए पनि इलाम र पाँचथरको सङ्गम स्थलमा राम्रो छ।
राम्रो छ होइन एकदम। थानको पनि पाउँछ।
पाउँछ, पाउँछ,
र कतिपय कस्टमरहरूले चाहियो भने हाम्रो दाइको पसलमा एकपटक आउनुहोला।
राम्रो र ब्रान्डेड पनि पाउँछ, सुपथ मूल्यमा पाउँछ,
र हजुर, ब्रान्डेड पनि पाउँछ। उहाँले धेरै किसिमको क्वालिटीको सामानहरू ल्याउनुहुन्छ, इच्छानुसारको सामानहरू पाउँछ। तपाईँहरू कस्टमरहरू कहाँबाट यो भिडियो हेर्दै हुनुहुन्छ, अवश्य हाम्रो दाइको पसलमा एकचोटि आउनुहोला, सरसल्लाह गर्नुहोला।
सुपथ मूल्यमा पाउँछ।
हाम्रो दाजु र भाउजू चाहिँ आज एकदम बिजी हुनुहुन्छ। राँके मेला भनेको एकदम यो एरियाको सबसे ठुलो मेला होइन राँके मेला, वर्षा दिनमा लाग्ने। र तपाईँलाई धेरै धेरै धन्यवाद। हजुर, राँके मेला।
Thank you, thank you मेरो भाइ।
दिवस सर नमस्ते हजुरलाई, आरामै हुनुहुन्छ?
नमस्ते। ल त अहिलेसम्म चाहिँ सकुशल।
स्टोरमा चाहिँ हामी आइपुगेका छौँ राँके बजारको टाइममा।
यहाँभित्र जाऊ त। आम्बो हेरौँ, म ज्याकेट पनि खोल्नु होला।
अनि आरामै हुनुहुन्छ सर?
आरामै हो गुरु,
हजुर, तपाईँ त रोमान्टिक खालको हुनुहुन्छ नि, जेन्टलमेन रोमान्टिक खालको।
जेन्टलमेन। अनि म जतिको युवा हो नि त, युवा त यतिसम्म भइएन भने त काम दिँदैन नि त गुरु।
हजुर, उहाँ चाहिँ झापादेखि लिएर पाँचथरसम्म व्यापार गर्नुहुन्छ।
हजुर हो त।
कस्तो कस्तो सामानहरू पाउँछ सर तपाईँकोमा?
यहाँ सर तपाईँलाई चाहे अनुसार जेन्ट्स लेडिजको होइन, ब्रान्डेडदेखि नन ब्रान्डेड भनेको लोकलदेखि ब्रान्डेडसम्म सबै पाइन्छ होइन।
हजुर हजुर
अब केटाकेटीकोदेखि
हजुर। धेरै सामान किन्नेलाई डिस्काउन्ट दिने चलन छ नि, छुट दिने?
एकदम सर धेरै सामान किन्नेलाई म चाहिँ के गर्छु भने वर्षमा एकचोटि होइन, अब अनुसार 70, 50 हजार 1 लाखसम्मको किन्ने मान्छेलाई वर्षमा अब यसो गनेर अब साथीभाइ इष्टमित्रलाई यसो डिस्काउन्ट दिने, के गिफ्ट दिने मेरो चाहिँ चलन छ।
हजुर
हजुर
हजुर। आमाकै भान्जो होइन तपाईँ चाहिँ?
म मामाको चाहिँ जेठी सासूको छोरा, माइजूको चाहिँ म थपक्कै छोरो।
हजुर हजुर।
उहाँको स्टोरमा चाहिँ लेडिज जेन्ट्सदेखि किड्सको सबै किसिमको सामानहरू, नयाँ किसिमको सामानहरू पनि अपडेट गर्नुहुन्छ र कतिपयले सामानहरू चाहिएमा हाम्रो सरकोमा सम्पर्क गर्नुहोला।
होला, पूजन स्टोरमा सम्पर्क गर्नु होला।
हजुर,
ठ्याक्क तपाईँलाई एड्रेस चाहिँ कहाँ भने मेरो 9816000343।
तपाईँको मोबाइल नम्बर भनिदिनुहोस् न। हजुर हजुर,
मेरो पुर्खौली घर चाहिँ मेरो बाबा जिजूहरू चाहिँ ताप्लेजुङ हो है।
हजुर
अनि पछि गएर झापा गएर केर्खा बस्यो, केर्खाबाट अब व्यापारको सिलसिलामा चाहिँ राँके आएर बसेको छ।
हजुर हजुर हजुर। ल, तपाईँलाई धेरै धेरै सुन्दर प्रतिक्रियाको लागि धेरै धेरै धन्यवाद।
हुन्छ, हजुरलाई पनि धेरै मेरो दोकानको प्रमोट गरिदिनु भएकोमा हजुरलाई धेरै धेरै म हजुरसँग धेरै आभारी छु।
र हजुर, हस् त हस् त हस् त, धन्यवाद तपाईँ।
हस् त।
नमस्ते हजुरलाई।
नमस्ते,
हजुर, तपाईँको स्टोरको नाम चाहिँ भनिदिनुहोस् त।
पूजन स्टोर हो।
पूजन स्टोर।
हजुर
उहाँ चाहिँ पहिला सर हुनुहुन्थ्यो, उहाँ म्याडम हुनुहुन्छ अहिले चाहिँ
हजुर,
हजुर हजुर,
बोल्दै हुनुहुन्छ।
अहिले चाहिँ हाम्रो दुईवटा पसल हो गुरु।
हजुर, फेरि उहाँको पसल चाहिँ चोकमा पनि छ यता पर होइन?
छ, भर्खर भर्खरै खोलेको बजार चाहिँ राम्रो चलिरहेछ अहिलेसम्म त।
हजुर, दुईतिरै छ। व्यापार चाहिँ राम्रो चलिरहेछ होइन? हजुर। र राँके बजार चाहिँ के रहेछ छोटो मिठो भन्दा चाहिँ?
राँके बजार भनेको अब रमाइलो ठाउँ पनि छ होइन, यसो अब के भन्नु,
हजुर हजुर, वर्षा दिनमा लाग्ने
हजुर वर्ष दिनमा लाग्ने मेला पनि राम्रो रमाइलो छ।
विभिन्न इष्टमित्रहरू भेटघाट हुने, रमाइलो गर्ने, रमाइलो अब ठाउँ भनौँ न होइन, चिसो ठाउँ।
हजुर हजुर, ओ हजुर हजुर, साह्रै चिसो ठाउँ छ होइन, यहाँनिर अब घुम्न आउन ओर्न पनि रमाइलो ठाउँ छ, डाँडा काँडा देखिन्छ।
हजुर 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 हजुर। मेनी मेनी कङ्ग्रेचुलेसन, सक्सेसफुल होस् व्यापार होइन, बिजनेस।
Thank you, thank you.
हजुर, लु धन्यवाद। तपाईँको अन्तिममा नाम भनिदिनुहोस् न।
हजुर हजुर, मेरो सपना गौतम हो।
हजुर, धन्यवाद तपाईँलाई।
हस् हस्।
नमस्ते सर, हजुरको नाम भनिदिनुहोस् न।
नमस्कार नमस्कार। मेरो डेनियल खत्री भनेर चिन्छ। मेरो नागरिकता लाइसेन्समा चाहिँ अब कृपेश पौडेल छ, तर मैले डेनियल भनेर जसले चिन्छ भनौँ राँके पाँचथर जिल्लामा।
हजुर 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 हजुर। पसल गर्नुभएको कति साल भयो सर?
मैले सर पसल गरेर 9 वर्ष भयो।
हजुर, तपाईँको पुर्खौली घर हो पहिला चाहिँ कहाँ हो?
पुर्खौली मेरो चाहिँ पारी सूर्योदय नगरपालिका वार्ड नम्बर 14 हो होइन।
हजुर, इलाम।
हाल बसेको तपाईँको यहाँ बसेको 8-9 वर्ष भयो।
हजुर हजुर। अनि व्यापारले राम्रै भइरहेको।
व्यापारले हजुर ठिक ठिकै छ। आज बजारको चलपल छ होइन, मान्छे आज भिडमा भिड छ अलिक।
हजुर हजुर। तपाईँकोमा सामानहरू कुन कुन सामानहरू पाउँछ सर?
मेरोमा पाउने भनेको तपाईँको विशेष गरेर भनेको यहाँको अकबरे खोर्सानी, घिउ, छुर्पी यहाँको विशेषताहरू भनेको तपाईँको।
हजुर हजुर
अनि अब हामीले अन्य बेच्ने भनेको फलफुलहरू होइन, यहाँ धेरै चल्ने भनेको चाहिँ घिउ, अकबरे खोर्सानी र यहाँको ललिपपहरू हो क्या मुख्य भनेको चाहिँ साह्रै चल्ने भनेको चाहिँ।
हजुर हजुर हजुर। ल हजुर। अनि अन्त्यमा जाँदा जाँदै राँके बजार चाहिँ के रहेछ सर वर्षा दिनमा लाग्ने इलाम र पाँचथरको केन्द्रबिन्दु?
यो भनेको एउटा व्यावसायिक क्षेत्र हो यो चाहिँ होइन।
हजुर
अब इलामहरू पनि छ, इलाम छ, फिकलहरू छ, त्यत्रो अब क्षेत्रहरू छ।
हजुर
यो भने क्षेत्रलाई चाहिँ कसरी भन्छ, एउटा पर्यटकीय क्षेत्र होइन, एउटा व्यावसायिक क्षेत्रलाई हामी चिन्छौँ होइन।
हजुर
यो महोत्सव भनेको तपाईँको अब चाडपर्व भनेको तपाईँको यो अहिले साउने मेला भयो होइन। अब यस्तै यस्तै मेलाहरू धेरै हुन्छ यहाँनिर।
हजुर
अब यहाँको गाउँको भनेको तपाईँको बस्तीको बजार पर्छ क्या, यो चाहिँ गाउँ बस्तीको नजिकैको बजार हुनको कारणले गर्दाखेरि चाहिँ सानो यस्तो मेला सेला भयो भने तपाईँको अब परे गाउँबाट चार कुनाबाट ठोकेको छ बस्तीहरू होइन।
हजुर हजुर हजुर
अब सबै आउने यहाँनिर, अनि आउँदा चाहिँ अब अलिकति भिड भएको जस्तो हुने, अब हाम्रो रमाइलो लाग्छ होइन।
हजुर
अब धेरै भयो बसेको पनि हामीहरूलाई चाहिँ भनेको अब चिसो मौसम छ, ठाउँ चिसो छ, अनुकूल छ वातावरण होइन, बस्नको लागि चाहिँ हामीलाई स्वस्थ लाग्छ यहाँनिर।
हजुर हजुर
अहिले हामीहरूलाई चाहिँ हाल चाहिँ अब ठिकै छ भन्नु चाहिँ राम्रै छ। र अब अहिले के अरे बजार पनि माहौल राम्रै छ, चल्दैछ व्यापार व्यवसाय ठिकै छ भन्नुपर्छ।
हजुर। उहाँले चाहिँ राम्रो कुराहरू दर्शाउनु भयो, खुलाउनु भयो, खुसी लाग्यो। व्यापारदेखि लिएर कहाँदेखि बसोबासदेखि पहिले पुर्खौली घरदेखि सबै कुराहरू सर्टकटमा कुरा गरिसक्नु भएको छ। र उहाँको पसलमा चाहिँ पाहुनाहरूलाई चाहिँ मेन कुरो चाहिँ अकबरे खोर्सानी, घिउ, छुर्पी, लालीपप र विभिन्न खालका दालहरू पाउँदो रहेछ।
दाल हजुर हजुर, लोकल दालहरू यो भनेको तपाईँको अर्ग्यानिक हो सर, यो जम्मै अर्ग्यानिक हो होइन।
हजुर, दालहरू, चक्लेटहरू, अर्गानिक। हजुर हजुर हजुर
यतै गाउँको प्रोडक्टहरू हो यो तपाईँको। यो चाहिँ भनेको प्योर अर्ग्यानिक हो, यसमा विषादी भनेको केही हुँदैन।
हजुर हजुर
यो खानाको लागि पनि राम्रो उचित हुन्छ यो दालहरू चाहिँ होइन।
हजुर
हामीले चाहिँ अर्ग्यानिक, एकदम अर्ग्यानिकहरू बेच्छौँ यहाँनिर।
हजुर। र विभिन्न सामानहरू, विभिन्न खालका सामानहरू चाहिएमा ग्रिन टीहरू पाउँछ।
चाहिएमा ग्रिन टीहरू पाउँछ, यहाँको लेखाली ग्रिन टीहरू छ, यहीँनिर पतिर नजिकै फ्याक्ट्री छ होइन।
हजुर, लेखाली ग्रिन टी, हजुर, यहाँकै प्रोडक्ट्स होइन।
हामी त्यहीँको व्यावसायिक रूपमा हामी त्यहीँबाट चाहिँ उत्पादन गरेका।
हजुर। र अन्त्यमा तपाईँलाई धेरै धेरै धन्यवाद। नमो बुद्ध कोसेली घरमा आइपुगेका छौँ। नमस्ते दिदी, टसिदेले जोजोलापा छ्याजलो सेवा सेवारो फेफुल्ला अनि आरामै हुनुहुन्छ दिदी?
नमस्ते, सेवारो।
तपाईँको नाम भनिदिनुहोस् न।
मेरो नाम निमु शेर्पा।
हजुर
हाम्रो घर भनेको अब यहीँ राँके नै हो।
हजुर।
हजुर,
ए, तपाईँ चाहिँ कति सालको व्यापार क्षेत्रमा लाग्नु भएको, राँकेमा पसल खोल्नु भएको?
हामी हजुर यो पसल खोलेको चाहिँ मैले चाहिँ 3 वर्ष भयो अहिले।
हजुर
अनि अब 3 वर्षमा यस्तै हो यहाँको पसल अब।
हजुर। तपाईँको चाहिँ पुर्खौली घर चाहिँ यता ग्याली भन्ज्याङ होइन?
हजुर, अब यहाँको पसल भनेको एकदम राम्रो छ है।
इन्कम कस्तो भइरह? हजुर
अब सबैभन्दा बढी चल्ने भनेको हाम्रो यो ललिपपहरू भयो, अनि सेकेन्डमा अकबरे खोर्सानीहरू भयो है।
हजुर हजुर।
अनि
तपाईँको एक नम्बरमा चल्ने चाहिँ यो लालीपप होइन?
हजुर ललिपप,
ल, कस्टमरहरूलाई भ्यू देखाउने कोसिस गरेको छु।
हजुर
दिदीको पसलमा चाहिँ एक नम्बरमा चाहिँ पहिलो नम्बरमा लालीपप, दोस्रोमा अकबरे खोर्सानी होला होइन?
हजुर, अकबरे खोर्सानी है।
अहिले चाहिँ र अरू चाहिँ के के सामानहरू पाउँछ दिदी?
यो अब एक नम्बर घिउ हुन्छ यो भनेको होइन।
हजुर
हाम्रो अब यहाँ बेच्ने भनेको अब धेरै नै चल्छ यहाँ पनि। हप्तामा 4 क्विन्टल 5 क्विन्टल हामी काठमाडौँ पठाउँछौँ राम्रो भएर।
हजुर। दिदीले चाहिँ धेरै टाढासम्म सेल गर्नुहुँदो रहेछ, काठमाडौँसम्म।
हजुर हजुर। अनि हजुर लेकाली, हजुर लेकाली पनि छ है, इलामेली भयो।
खुसी। यो चाहिँ लेखाली के भन्छ यो? हजुर हजुर हजुर
अनि यो सबैभन्दा बढी राम्रो महँगोमा चाहिँ अब यो तिनजुरे छ है।
हजुर
यो चाहिँ अब विदेशतिर पनि टप भएको चिया हो होइन सबै।
हजुर। यसको चाहिँ मूल्य भन्न सक्नुहुन्छ?
हजुर यसको मूल्य अहिले अब 250 ग्रामलाई 700 पर्छ।
हजुर हजुर हजुर
सर हाई है। अब सुगर भएकोहरूले अब खाँदाखेरि अति राम्रो, अनि मोटोपन घटाउने पनि हो एक प्रकार यो चियाहरू।
हजुर हजुर
यो सबै यो ग्रिन टी भनेपछि सबै त्यहीमै पर्छ।
हजुर। हाम्रो दिदीको पसलमा चाहिँ धेरै किसिमका ग्रिन टीहरू पाउँदो रहेछ। यहाँ पनि तपाईँलाई भ्यू देखाउने कोसिस गरेको छु।
हजुर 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 ग्रिन टी नै हो।
र यता पनि ग्रिन टी नै होइन, खुसेली टोक्का लगाएको रहेछ यता।
टोक्लाको इलामेली होइन।
हजुर। मेलाको बारे।
मेलाको बारे यो मेला भनेको चाहिँ अब साउन 2 गते अब सदा पनि लाग्ने मेला हो, बजार हो होइन।
हजुर हजुर हजुर
गाउँ गाउँको आउने भर्ने होइन, त्यही हो।
हजुर
एकदम अब रमाइलो हुन्छ, सालमा एकचोटि जहिले पनि लाग्छ।
हजुर
यो याङदेन भयो नि, यो चाहिँ काँचो है, यो चाहिँ काँचो हो।
हजुर हजुर।
यो चाहिँ अब लगेर पकाउनु।
यो चाहिँ प्रति केजी कसरी सेल गर्नुहुन्छ?
यो चाहिँ सेल गर्दा हामीले अब राम्रो केलाकोहरू 800देखि लिएर 900 1000सम्म लिन्छौँ होइन।
हजुर।
अनि बेच्दाखेरि त्यही 50-60 नाफा राखेर।
यो यसमा चाहिँ अलिक कलर डिफ्रेन्ट देखिन्छ, यो चाहिँ कस्तो ग्रे कलरको देखिन्छ?
हजुर यो चाहिँ रेडिमेड हो, बनाइसकेको।
यो रेडिमेड हो?
हजुर उसिनेर बनाइसकेको यो चाहिँ।
हजुर
आज चाहिँ अब मेलाले गर्दा सामान अलिक सिद्धिसकेको छ।
हजुर। तपाईँलाई धेरै धेरै धन्यवाद टसिदेले।
हस् त।
पाँचथर राके बजारमा चाहिँ जारी फिल्म धमाधम चलिरहेको तपाईँलाई जानकारी गराउँछौँ। धमाधम जारी फिल्म। राके बजारमा भीषण साउने मेला, एकछिनपछि अझै भिडभाड बढ्नेछ। र हाम्रो मेचीलाई अत्यन्तै माया गरी सब्सक्राइब गरिदिनु होला। राके बजारमा हाम्रो भतिज र बुहारीलाई स्वागत छ है। अहिले दाइले चाहिँ बाँसुरी ल्याउनु भएको रहेछ। नमस्ते दाजु, आरामै हुनुहुन्छ?
नमस्ते हजुर, आरामै आरामै।
ए कहाँबाट आउनुभयो तपाईँ?
म त सुनसरी खनारबाट।
ए सुनसरी। ए हजुर हजुर हजुर। यो कहाँदेखि उतैदेखि ल्याउनु भएको?
उतैदेखि ल्याएको।
ए कति मूल्य चाहिँ कति दाजु?
यही यसको उत्पादन इलाममा हुन्छ।
ए इलाममा हुन्छ।
हामीहरू इलामबाट खरिदेर चुला चुलीबाट अनि बेच्छु।
हजुर हजुर। ए मूल्य चाहिँ एउटाको कति हो दाजु?
120 हो।
120 रुपियाँ। सानोको पनि 120 नै हो?
सानोको 60 भन्छु, 50 दिन्छ।
ए दाजुको नाम भनिदिनुहोस् न, तपाईँको नाम?
ठुलोलाई 120 भन्छु।
तपाईँको नाम?
मोहम्मद नासिर।
ए मोहम्मद नासिर। ए व्यापारको लागि यति टाढाबाट आउनु भएको रहेछ दाजु, तपाईँलाई धेरै धेरै धन्यवाद।
टाढा।
नमस्ते दाजु, आरामै हुनुहुन्छ? अनि कहाँदेखि बिजनेस गर्नु आउनुभयो?
आरामै हुन्छ। हामीहरू बिर्ताको मोडबाट। हजुर हजुर, शङ्कर शाह।
ए तपाईँ झापादेखि आइहाल्नु भएको छ। तपाईँको नाम चाहिँ? ए टाढाबाट आउनु भएको रहेछ। राके मेला कस्तो लाग्यो दाजुलाई?
ठिकै लाग्छ।
ठिक लाग्छ नि? नमस्ते दाजु, कतादेखि आउनु भएको?
हजुर दाइ नमस्ते नमस्ते। इलामबाट।
तपाईँको नाम भनिदिनुहोस् न।
राजेश पोद्दार।
ए राजेश। ए तपाईँ चाहिँ इलामबाट व्यापारको लागि राके बजारमा आउनु भएको रहेछ।
हजुर
राके बजार कस्तो फिल भयो तपाईँलाई?
ठिकै छ, मान्छे आउँदो रहेछ।
ए साउने मेला भीषण लाग्छ नि हो दाइ, यो त अनि डरलाग्दो लाग्छ। नमस्ते दाजु। ए वीरता, यति टाढाबाट बिजनेस गर्नुको लागि यति टाढा आउनु भएको रहेछ पाँचथरलाई माया गरेर।
अघिको 30 को 30 दिनु यता। 30।
अनि अहिले चाहिँ दाइ चाहिँ एकदम बिजी हुनुहुन्छ, झापाबाट आउनु भएको रहेछ राके मेला। हजुरलाई स्वागत छ, नाम खुलाउन सक्नुहुन्छ?
काठमाडौँबाट कुलबहादुर फुलाल।
हजुर हजुर। ए तपाईँ कहाँबाट पो आउनु भएको दाजु?
काठमाडौँबाट।
ए काठमाडौँबाट आउनु भएको। ल तपाईँलाई त धेरै धेरै धन्यवाद, यत्रो पाँचथरमा माया गर्नुभएछ, काठमाडौँबाट आउनु भएको रहेछ। म पनि बेला बेला काठमाडौँको भिडियो तयार गर्न जान्छु बेला बेला, तर हामी चाहिँ टाढा छ, बेला बेला मात्रै जान्छौँ। तिर पनि जानुहुन्छ कहिले?
पोखरा होइन, म यासो फिदिम।
हजुर
पञ्चमी, धुबिसे पञ्चमी, अनि उता बुधबारे
हजुर हजुर।
इलाम।
भनेपछि तपाईँ इलाम र पाँचथरको आसपासमा घुम्नु हुँदो रहेछ होइन? सेवारो दाजु, शुभ नाम?
सेवा। हजुर मेरो विष्णु कुमार श्रेष्ठ। हजुर मेरो हिल्याङ गाउँपालिका।
ए चाहिँ कता हो? ए हिल्याङ, भनेपछि माथिल्लो बेल्ट होइन पाँचथर?
हजुर हजुर 6 नम्बर जोरपोखरी एरिया पर्छ।
ए तपाईँलाई मेचीमा स्वागत छ। अनि बिजनेस व्यापारको लागि आउनु भएको दाजु? सबै बोदामै ल्याउनु भएको?
हजुर पदम व्यापार।
यति टाढाबाट आउनु भएको रहेछ माया। हाम्रो दाइ चाहिँ हिल्याङबाट आउनु भएको रहेछ व्यापारको लागि, बिजनेसको लागि। अनि हाम्रो बहिनी चाहिँ कतादेखि आउनु भएको? कस्टमर हुनुहुन्छ रहेछ?
हजुर
हामी चाहिँ यही तल मैदान।
ए मैदानीबाट। हाम्रो बहिनीहरू चाहिँ राखेमुनि मैदानीबाट आउनु भएको रहेछ।
हामीलाई पनि भाइरल गराइदिनु पर्यो।
ल मेचीमा हाम्रो बहिनीहरूलाई पनि स्वागत छ। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनु होला।
हाम्रो पनि नमस्ते।
ल तपाईँलाई पनि मेची छ, मेची बहिनी।
युट्युब च्यानल भन्नु न त तपाईँको। मेची।
हजुर।
हाम्रो पनि यसो हाल्नु।
अनि फिल्मतिर पनि आउनुहुन्छ होला दाजु?
मैले हजुर विगत समयदेखि पाँचथर ताप्लेजुङ इलाम
त्यो राके सिद्धेपछि कता जानुहुन्छ दाजु?
राति सिद्धेपछि हामी ताप्लेजुङ जान्छौँ।
ए राके, ए लाखे जात्रा ठुलो लाग्छ होला निकै।
उहाँ लाखे जात्रा भन्ने लाग्छ। हजुर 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 भव्य लाग्छ।
ए ल तपाईँलाई धेरै धेरै धन्यवाद। नमस्ते दाजु, मेचीमा हजुरलाई स्वागत छ। कतादेखि आउनुभएको तपाईँ? ए दाइ इलामबाट आउनुभएको। के के सामान सर्टकटमा भनिदिनुहोस् न, के के सामान ल्याउनु भएको छ? कृषि औजार। नमस्ते सर म्याम, तपाईँलाई मेचीमा स्वागत छ। हाम्रो दिदीले भनिदिनुहोस् त।
चटपटे, पानीपुरी, फ्रुटी सुटी सबै थोक छ।
हजुर हजुर। ए सबै चाउचाउ। ए तपाईँ दिदीको नाम चाहिँ भनिदिनुहोस् न।
आएछौँ नास्ता खानको लागि। मेरो नाम रेखा दाहाल।
ए बजार चाहिँ कस्तो फिल भइराखेको छ तपाईँहरूलाई?
राके बजार आज राम्रो छ, पानी आएको छैन होइन।
राम्रो छ नि? हस्, तपाईँको नाम भनिदिनुहोस् अन्तिममा।
मेरो रामकृष्ण कार्की।
रामकृष्ण। हजुर, घर चाहिँ पहिला चाहिँ कहाँ हो तपाईँको चाहिँ?
पहिला मेरो तेर्सो मात्र,
तेह्रथुम। तेह्रथुम आट्राई। अहिले चाहिँ यहाँ बस्नु भएको?
अहिले यहीँ छु, मेरो घर यहीँ।
हजुर, ल तपाईँलाई धेरै धेरै धन्यवाद। र बजारको भ्यू देखाउने कोसिस गरिरहेको छु, हेर्नु। दाजु नमस्ते, आरामै हुनुहुन्छ दाजु?
आरामै छु।
कहाँदेखि आउनु भएको दाजु?
हजुर, हामी त
ए भद्रपुरदेखि। पहाडमा चाहिँ रिङ भन्छ। ए हजुर हजुर। हामी चाहिँ अहिले नाउ चढ्नको लागि माथि चाहिँ हामी माथिल्लोमा चढौँ न। माथि आऊ माथि।
महेन्द्र मामासँग बस्ने।
ल ए भइराखेको छ। र हाम्रो मेचीमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिन सक्नुहुन्छ। हाम्रो अडियन्सहरू धेरै किसिमका हुनु, कोपा पनि हुनुहुन्छ है, साइला कोपा। हेलो, आज चाहिँ भतिज भान्जोहरूसँग भेट भइराखे मेलामा। यता आयो, यता भान्जा, यसो हात उठाइदिनु होला। रमाइलो भएछ आज। दर्शक नमस्ते, रमाइलो राके मेला, रमाइलो।
तपाईँको नाम के हो भन्नु त बाजे?
खनाल
खनाल। के खनाल?
याखा
याखा। कहाँबाट आउनु भएको?
पाँचथरबाट।
मेलामा हेर्न सक्नुहुन्छ, रमाइलो छ एकदम। त
मेरो बबी इलाम।
कस्तो फिल भइरहेको छ?
कस्तो रमाइलो, एकदम राम्रो, हरियो देख्दैछु जताभावी होइन, रङ्गिन।
सोल्टिनीहरू चाहिँ कतिको रहेछ भाइ?
खै म त हेर्दिनँ त्यस्तो होइन।